अब विभिन्न निकायहरूले आफ्नो तर्फबाट आवश्यक सूचनाहरू टाइमली जनताले पाउने गरी, जनताले को पहुँच हुने गरी सूचनाहरू दिनुपर्यो। र अब सरकारी निकायहरूले अब जस्तो बाढी पहिरो यस्तोको सम्भावना भएको ठाउँमा निर्माणका कामहरू त्यस्तो नहुने गरी निर्माणका कामहरू गरिनु पर्यो। र अब बाढी पहिरो आउने मौसमजन्य कारणबाट भएका नोक्सानीहरूको तत्काल निराकरण गर्नको लागि सरकारले चाहिँ अब नीति बनाएर, योजना बनाएर काम कारबाहीमा अगाडि बढ्नु पर्यो।
अब बर्खा आउँछ भन्ने कुरो हो, सरकारलाई केही अगाडि नै थाहा पाउनु पर्यो नि त। उसलाई त थाहा छ डेट त, किनभने मनसुनी सिस्टममा चल्ने हाम्रो जस्तो देशमा त तपाईँको मनसुन कहिले त अथाह बढ्छ, फेरि भूक्षय शालीनता भइरहेछ, सरकार कहिले पनि नचेत्ने, यो के विडम्बना हो। त्यो कुरामा सतर्कता उसलाई हुनु पर्यो, यति कुरा हो। त्यति भएपछि समाधान भयो।
इन्भाइरोमेन्ट फ्रेन्डली काम गर्नुपर्छ, वातावरण मैत्री सम्बन्धी इन्जिनियरिङ वर्कहरू गर्नुपर्छ। जस्तै बायो इन्जिनियरिङका कुराहरू, जैविक प्रविधि हुन्छ नि, रुख बिरुवा रोप्ने, घाँस रोप्ने, एम्लिसो रोप्ने, त्यसबाट के हुन्छ, दुईवटा फाइदा हुन्छ। एउटा फाइदा के हुन्छ भनेदेखि एउटा त्यो प्राकृतिक प्रकोप पनि न्यूनीकरण हुन्छ र अर्को चाहिँ आर्थिक वृद्धि पनि हुन्छ, देशलाई आर्थिक रूपले पनि टेवा पुर्याउँछ।
यो मौसम आउनुभन्दा पहिला नै सचेत भएर कुनै किसिमको चाहिँ नि न्यूनीकरण गर्ने वातावरण नै सरकारले ल्याएको छैन।
के सुझाव दिनुहुन्छ, के के काम गर्नुपर्छ?
के के काम त्योभन्दा पहिला चाहिँ नि जनतालाई सुधारले बाटोघाटो यताउति जुन क्षति पुर्याउने ठाउँ छ नि नदी नालाले, त्यो क्षति पुर्याउने ठाउँमा पहिला नै उनीहरूले उ गरेर अलिकति न्यूनीकरण गरेर बनाउनु पर्ने हुन्छ के।